Hello guys, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा। सो अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, यता म पनि सन्चै छु। अनि अब के भन्नु लागेको थियो, सो अनि हजुरहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरू कताबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन। सो अनि अब आज भोलि यस्तै सकै अनि भ्लग पनि बनाउनु खासै पाएको छैन है। अनि अब चाहिँ बिहानै हो, म उठेँ अनि अब जाँदैछु मन्दिरमा। मन्दिरमा अब पूजा गर्न जानु पर्यो भनेको ठुली आमाले मुडै अफ गरिदिन्छ क्या। थियो अब भ्लग बनाउने बेलामा जहिले केही न केही समस्या परिदिन्छ क्या। अब अरूले जस्तो पुरै फ्री टाइम यताउता केही पाउँदैन होइन, आफूलाई धेरै गाह्रो छ के। घरि कसले के भनिदिन्छ कसले के भनिदिन्छ, अब आफूलाई त होइन, अरूलाई अब भनेको जस्तो सजिलो छैन। र अनि अब यस्तै हो, आजभोलि यस्तै चलिरहेछ। अब खासै म बोल्दिनँ यहाँनिर त होइन, घरमा अब के भन्नु त, खासै बोल्ने केही पनि बाटो छैन। ठुली आमा बाहिर छ, अनि ठुली आमाले पनि अब गाली गर्छन् क्या यता, त्यही हो। खास गरी अब म भ्लग बनाउनु पर्यो भनेर जहिले सोध्छु, घरि कहिले के भनिदिन्छ कसले के भनिदिन्छ होइन। अनि अब मुडै अफ हुन्छ क्या पुरै, अब के गर्ने के गर्ने हुन्छ क्या। म त जहिले दोधारमा परिदिन्छ यार, यार गाह्रो छ यार, यस्तो हुन्छ नि। अब तपाईँहरूले मलाई यहाँनिर यस्तो तालले देखिरह होइन, आनन्दले मस्त बोलिरहेको यताउता इन्जोय पारामा बसिरहेको भन्छ। अब त्यस्तो त छैन है, फेरि देखेको जस्तो म नो बेबी नो यार, औडा लाग्छ यार आफूलाई। अब यस्तो यस्तो देख्दा अब के हुन्छ होइन, त्यही हो। पैसा भयो भने सबैले माया गर्छ, पैसा भएन भने त त्यही हो, मुखै हेर्ने पैसाकै रहेछ यार सबैले क्या। सम्पत्ति छ भने त वरपरको छरछिमेकले पनि आम्मामा यस्तो हुन्छ नि। ल त्यही हो। अब सो हजुरहरूलाई के भन्नु है। अनि अब चाहिँ जाने उता फुलचोकदेखि तलतिर हाम्रो फुलचोक थान मन्दिरमा होइन। मन्दिर जानलाई पनि अब होइन, जहिले पाए तहिले जान्छ यताउता भन्छ। जानुलाई मन भएपछि जतिखेर जाँदा नि हुन्छ मन्दिरमा, त्यसको केही भ्यालु हुन्न। मन्दिरमा अब भगवान्लाई दर्शन गर्न जाने हो होइन, अब जुन बार जाँदा नि भइहाल्छ नि, जुन बेला जाँदा नि हुन्छ। मन राम्रो हुनु पर्यो, अरू त खल्ली बल्ली खल्ली बल्ली है, त्यही त हो। ठुली आमाले भन्छ गर्छ, किन हो होइन त्यस्तो भन्ने। ल ठिक छ, केही छैन। अब त्यही हो, म लाग्दै अब जाँदैछु होइन, के हुन्छ कसो हुन्छ। अब ठक्क म यो गाउँतिर चाहिँ म भिडियो बनाउँदिनँ है, तपाईँहरूलाई म अहिले नै भन्छु होइन, गाउँतिर बनाउँदिनँ, एकैचोटि बरु उतै गएर भेटौँला होइन। यो गाउँतिर बनायो भने कसले के भन्ने कसले के भन्ने भनिदिन्छ क्या। अब तपाईँहरूलाई थाहा छैन होला होइन, मैले भनिदिएको होइन मेरो भिडियो हेर्नेहरूलाई। त्यही हो, let's see. अनि उहाँ जाँदैछु बैलबास, उतै गएर अब के के किन्नुपर्छ, let's and see. Okay,
यो 75, यो 50।
बाउको। सो अलराइट गाइज, हामी अब म चाहिँ मन्दिर आइसकेँ होइन। त्यो तपाईँहरूले देख्नु सक्नुहुनेछ यहाँनिर हाम्रो पछाडि है, फुलझोर थान मन्दिर भनेर चिनिन्छ। सो कतिजनालाई थाहा पनि होला है मेरो भिडियो हेर्नेहरू। अब त्यही हो, अब मन्दिरमा आइसक्यो अनि मैले अब लड्डु पनि किनिसकेँ, तपाईँहरूले देखिसक्यो नि त। टक्क मन्दिरभित्र छिर्ने अनि अब लड्डु सड्डु चढाइदिनु पर्यो, के के छ सब पुरा गर्नु पर्यो होइन। त्यसपछि चाहिँ त्यही हो, पहिला यहाँ खुट्टा धुम है, यहाँ कल छ होइन, कलमा चाहिँ अब खुट्टा धुने, त्यसपछि मन्दिरभित्र छिर्नु पर्यो। के गर्ने यार, लास्ट टेन्सन हुन्छ नि अब मलाई त, अब त्यत्तिकै होइन किचकिच किचकिच घरि के घरि के टेन्सन केमा केमा होइन। अब त्यही हो, चप्पल यता यता मन्दिर होइन, यस्तो छ। ठक्क घन्टी बजाउँदै दर्शन गरे। सो अब भ्लगमा चाहिँ पुरै बोल्नु पर्छ नि त, त्यसैले अब बोल्नुपर्छ। अब भगवान् रिसाउने हो कि के गर्ने यार, चारैतिर हो टन टनाटन। अब यहाँ लड्डु सड्डु चढाइदिउँ है, गाह्रो छ नि हो, जस खाली छ। ल मोबाइल राख्ने ठाउँ मैले पाइसक्यो, यहाँ राख्यो। ल लगभग लगभग सबै अब भनौँ न भगवान्हरूलाई लड्डु चढाएर सकियो होइन। अब के के थियो सब मागियो, अब पुरा हुने कि नहुने होइन। भगवान्प्रति चाहिँ विश्वास छ मलाई अति नै, अरूले विश्वास गरे पनि नगरे पनि मलाई चाहिँ छ होइन। अनि उता अब हनुमान भगवान्लाई पनि लड्डु चढाउनु छ। लड्डु चाहिँ फेरि के हो भने चाहिँ मैले ल्याएको लड्डु मैले कहिले पनि फिर्ता लाँदैन, अहिले चाहिँ घन्टी बजाउनु। सो त्यही हो, पूजा गरियो, अब घर जानुपर्छ फेरि। भ्लग चाहिँ ट्रेन्डिङमा चल्नु पर्यो अति। ल म चाहिँ गेट बाहिर निस्केँ, उहाँ भगवान्लाई अब उता गएर पनि यो यति चाहिँ उतै चढाइदिनु पर्छ होइन, त्यही हो। सो त्यही हो, भगवान्प्रति चाहिँ होइन धेरै नै विश्वास गर्छु म होइन। अब के गर्नु, अब अरूले भगवान्लाई मान्ला कि नमान्ला, म चाहिँ मान्छु। अब भगवान्ले हामीप्रति पनि विश्वास दिनु पर्यो, दिलाउनु पर्यो, हामीलाई पनि अब भगवान्ले विश्वास दिलाउनु पर्यो नि त। अनि हामीलाई पनि विश्वास हुन्छ भगवान्ले यस्तो गर्छ उस्तो गर्छ भनेर होइन। तर मलाई चाहिँ यहाँनिर विश्वास लाग्छ भनौँ न, त्यही हो। केही माग्नु पर्यो भने यहीँ आउने हो म चाहिँ होइन। अब हजुरहरू कता कता माग्नुहुन्छ, तर हुनु त अब भगवान् सबै भगवान्लाई म एउटै हो, सबैलाई मान्छु। एउटालाई हेला गर्ने अर्कोलाई हेला गर्ने जस्तो चाहिँ होइन। सबै भगवान्लाई देखेँ कि म होइन, प्रायः जसो अब भनौँ न, अब भगवान्ले माथिबाट देखिरहेको होला होइन। जहाँ हिँडे पनि हल्का भगवान्हरू देख्यो भने म ढोकेर हिँड्ने गर्छु है सधैँभर। त्यही हो, बिर्स्यो भने पनि म जहाँ गएर सम्झ्यो भने म फेरि त्यहाँ देखेको थियो भनेर म यसो मैले अब प्रायः जस्तो सधैँ ढोकी हिँड्ने बाटोतिर पऱ्यो भने चाहिँ म त्यो बिर्स्यो पनि पछि ढोकिदिन्छु क्या, त्यस्तै हो। अनि अब यहाँ फुलझर बाबा भगवान्लाई पनि सधैँ मिस गर्छ होइन, के गर्नु। वहाँनिर अब हाम्रो पुल छ, त्यो पुलमा आयो कि जहिले ढोक्छु। अब भगवान् अब यहाँ फुलझर बाबा भगवान्ले अब मेरो पुरा गर्ने कि नगर्ने होइन, मैले भनेको जति let's and C. भगवान्प्रति चाहिँ विश्वास छ है, त्यही हो। खासै अब यताउता भगवान्को बारेमा चाहिँ मलाई केही पनि भन्न मन लाग्दैन कि अब न अब उनीहरू रिसाइदिने हो कि होइन। मान्छेलाई त म जे पनि भनिदिन्छु होइन। आफ्नो लाइफ आफै चलाउनु पर्छ राम्रोसँग, गलत बाटोमा हिँड्ने होइन, राम्रै बाटोमा हिँड्ने हो, त्यही हो।
प्रायः जसो मान्छेले चाहिँ के गर्छ भनेपछि तपाईँहरूलाई भन्छु, मान्छेको भित्री मन हेर्दैन, बाहिरी रूप हेर्छ, त्यो कस्तो स्टाइलले हिँडेछ, कस्तो टाइपले हिँडेछ भनेर होइन। लफङ्गा ल्याङफ्याङ तालले हिँड्यो भने चाहिँ अब त्यही हो, ए यसलाई त मोज छ, ए यो मुलालाई केही गर्दैन, यहाँ हुँ तेरो बाउ। सो त्यही हो, let's and C. अब म जान्छु ऊ त्यो पसलमा, अनि के के किन्छु, अनि त्यसपछि चाहिँ म घरतिर चलिदिन्छु ल। ओके, मन्दिर यता छ है, टक्क तपाईँहरूले देख्नु होला होइन। अब चाहिँ सिधै घर जाने हो, अनि गाउँठाउँमा अब यताउता अब इन्जोय एन्ड रमाइलो, मेरो त्यही हो मेरो भिडियो त फेरि।
A few moments later.
So guys, टक्क म चाहिँ होइन अब मन्दिरबाट घर आएर होइन म यताउता गरेर बारीमा आइसकेको छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ है। अब के भन्नु, यस्तै हो लाइफ भने, अब जतासुकै डुलाए पनि अब आफ्नो भनौँ न काम चाहिँ छोड्नु भएन, त्यति हो। अरूले अब जेसुकै भने पनि जे गरे पनि आफ्नो काम चाहिँ आफूले गर्नुपर्छ, नत्र अरूले खानु चाहिँ दिँदैन होइन। त्यसैले let's and C. So अब के गर्नु त होइन, म चाहिँ अब बारीतिर यसो डुल्न आएको। अब के हुन्छ, यहाँ भिसघारी छ, यो तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा पनि देख्नु सक्नुहुनेछ यो भिसघारी चाहिँ। अनि त्यही हो, अब मान्छेहरूले भन्ने गर्छ यस्तो उस्तो, अब त्यो म्युटमा राख्ने हो के, जोसुकैले जे भने पनि अहिले त्यही हो, झुल्ला ग्याङ है त। अबदेखि चाहिँ मुर्रा होइन झुल्ला झुल्ला। एमएमएमएम मुर्रा ग्याङले सपोर्टै गरेन कहाँ नि, थैट त्यस्तो कहाँ हुन्छ यार। सो गाइज यस्तै हो, बारीतिर जाउँ भनेको के हो के हो यार। एसएनसी बारीमा अब मकै सकै के के छ कसो छ अब त्यो तपाईँहरूलाई देखाइदिउँला होइन हाम्रो बारीमा। अनि त्यही कस्तो खोकी लाग्यो क्या। अनि यस्तै हो, के गर्नु गाह्रो छ हामीहरूलाई। सो गाइज के हो के हो, यति नै हो गाइज, यति नै हो। फलो गर्नु होला, भलो हुन्छ। त्यसैले हस्त धन्यवाद हजुरहरूलाई होइन। के गर्नु गाह्रो छ नि हो आम्बो। तिमी फुर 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 उड्ने चरी, म परे भुइँमा झर्ने गरी, ए जागर सागर खाने बेला मु आगर आगर होइन मुलाहरू। जागर न सागर खाने बेला चाहिँ मु आगर। सो म चाहिँ अब खासै कतै त जाने उयो छैन होइन, अब बारीतिर यस्तै हो डुल्ने ओर्ने, के गर्नु त होइन, गाह्रो छ नि। Let's and C, बारीतिर ऊ त्यता जाउँ अनि यसो भिडियो सिडियो बनाऊ होइन, के हुन्छ। सो म यतापट्टि बारीमा आएँ है, तपाईँहरूले यता हेर्नु होला, मकै मैले अस्ति रोपेको। अनि खासै अब कागहरूले खाइदिने ओर्ने के के गर्ने हुन्छ होइन, त्यसैले यहाँ मकै चाहिँ अब भर्खर भनौँ न टुसा टुसा आइसकेको छ। अनि हाम्रो उतापट्टि बारीको त्यो हरियो हरियो देखेको मकैमा चाहिँ पानी पटाउन बाँकी छ। अब पानी चाहिँ पटाउनु हिजो अस्ति नै खोजेको होइन, कुलो सुलो सबै मिलाएर राखिसक्यो। अनि अब पानी चाहिँ के हो भनेपछि अब हजुरबालाई फोन गरेको, अनि हजुरबाले के भन्यो भने पाइप कता फुटेछ अरे, अलि टाइम लाग्छ अरे, त्यसैले त्यही हो पानी अब मकैलाई अब 2-4 दिनमा कहिले हुन्छ पटाइदिन्छ होइन। सो यस्तै हो, कुराकानी सुन्दै बस्दै हजुरहरू होइन, यस्तै छ। अब हजुर जेसुकै भन्नु होइन, हजुरहरूले मेरो गफ सुन्दै बस्नु। अब त्यही हो, अब टेन्सन हुन्छ अब जिन्दगी होइन, साथीभाइहरू कहाँ कहाँ पुगिसके, आफू लाथालिङ्गो बेरोजगारी बुङ्गा, अब आनन्दले यत्तिकै बसिन्छ। अब यस्तै छ, उमेर पनि अब ढल्किँदै गइसक्यो, गाह्रो छ नि यो जिन्दगी जिउनलाई भन्छ अब मान्छेहरूले है। अब भनौँ न गाउँकै मान्छेहरूले राम्रै भन्नु त भन्छ, अब नागरिकता सागरिकता बनाएर विदेश जा यताउता भन्छ है। अब प्रब्लम, अब के के प्रब्लम छ मेरो जिन्दगीमा त्यो अब मलाई नै थाहा नि त। अब सबै कुराहरू अब सबैलाई सुनाएर हिँड्नु पनि मिल्दैन होइन। अब त्यसैले म जे छ आफ्नो मनभित्र हो। अब मेरो त अब त्यस्तै हो, बाबुआमा पनि सँगै छैन है। सबै कुराहरू लाइफमा अब त्यही हो, यस्तै हुन्छ के। अब सबैको पीडाहरू मनमै हुन्छ के। अब त्यो अरूले जस्तो ए यस्तो उस्तो भनेर मलाई फेरि हिँड्न मन लाग्दैन। बाहिरी रूप चाहिँ मस्त हो, फेरि ओपनली चिलमा कसैले त्यो ए यो दुखी भएर हिँड्नेछ, यो दुःख छ यसलाई, त्यस्तो त्यो सोच्ने सम्मको पारेर चाहिँ म हिँड्ने बानी छैन मेरो। जोसुकैले जेसुकै भने पनि मेरो लाइफ बाहिरी रूप चाहिँ एकदम चिल हो, एकदम ओपी पारायण। सो त्यस्तै हो के, अब के भन्नु होइन। अब म चाहिँ के सुनिरहेको हो भने उतापट्टि ऊ पुरा त्यो अब भन्छ नि घाँस काट्नेहरूलाई गाली गरिरहेछ नानाले है, उहाँ बारीमा मस्त जानुपर्छ क्या हो यसो आम्मा ल है ल उता भक्कु भक्का गाली गरिरह भने घाँस काट्नेहरूलाई। अनि घाँस काट्नु पनि अनि राम्रो ठाउँमा पो पुरा आली छेउछेउ काट्ने हो त, अनि बारी बिच बिचमा छिरेर घाँस काटिदिने ओर्दिने गर्छ कि यो घाँस काट्न आउनेहरू पनि होइन। उनीहरूको बारी भएर हो कि नभएर हो, जहिले यता यता आउँछ कि हाम्रो बारीतिर घाँस काट्न आउँछ। अनि कहाँ हुन्छ अनि आफ्नै गाई बस्तुहरू हुन्छ, अनि कहाँ उनीहरूलाई अनि घाँस काटेर अनि दिन हुन्छ भन्नलाई हजुरहरूलाई केही कुरा पनि छैन खासै लाइफको बारेमा। बिस्तारले अब तपाईँहरूले जान्दै गर्नुहुनेछ है। अब मम्मीसँग भेट नभएको पनि मेरो भनौँ न लगभग 5-6 महिना भयो होला है। मम्मी उता घर छ, म यता ठुलो मम्मी घर बस्छु। त्यसैले त्यही हो, बाउको अनुहार झन् मैले अब के भन्नु, त्यही हो। लगभग म अहिले यत्रो भइसक्यो, मैले जन्मेदेखि बाउको अनुहार देखेको पनि छैन, मैले बोली पनि सुनेको छैन। तर म जतिसुकै पिर भयो भने हल्का म अब निराश भइदिन्छु होइन। निराश हुने कुरामा कुनै बेला अब सिरियस पनि हुन्छ। म बिहान एकदम सिरियस थियो मन्दिर जाने बेलामा, तैपनि अब खासै सिरियस भएको त म त्यस्तो तालले हिँड्दिनँ नि त। बाहिरी रूप भने नि मैले, म त अब एकदम ओपनली चिल एन्ड पारा दिने हो नि त। अनि सो गाइज, मैले भिडियो सिडियो टिकटक सिकटक चाहिँ बनाएँ कि होइन। अनि सो हजुरहरू ठ्याक्क गएर अब के भन्नु लागेको थियो, कस्तो बिर्सेको यार, सरी माफ पाऊ ल, गल्ती भयो गल्ती भयो ल। सो म चाहिँ अब घर जाँदैछु, के हुन्छ यार, लास्ट झ्याउ हुन्छ यार, बारीतिर आयो, 1 बजिसक्यो होइन लगभग। सो त्यही हो, जाँदै गरौँ के के हुन्छ कसो हुन्छ, नत्र अब त्यही हो मुर्रा होइन झुल्ला।